हाम्रो पार्टी जिन्दाबाद। हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड जिन्दाबाद। हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड जिन्दाबाद। जय गोर्खा। र एकजना यहाँ नाम छोडिएछ।
हाम्रो पार्टी चाहिँ एकदम फलोस् फुलोस् है, एकदमै राम्रो भएर जाओस्।
धन्यवाद।
कसैको आँखा नलागोस्।
ल, आशिष दिनुहोस्।
कसैले खाएको औँला पनि हलाउनु नसकोस्।
प्रभुले हामी यति नै बिन्ती गर्दछु प्रभुलाई है।
Thank you दिदी। बधाई, जिसु बधाई। ल, बधाई।
Hello, hello.
उयो छ।
पार्टी एकदम जस्तो ठुलो भएर जाओस्।
ल, हुन्छ, thank you.
र यो सँगसँगै घुम जोरबंगला समष्टिबाट पनि यहाँ मञ्चमा अघि आई सम्मान कार्य गरिदिने अनुरोध गर्दछु। खदा अर्पण गर्नु आउनुहुन्छ उहाँहरू। एकछिन हामी पछि त्यो एउटा कार्यक्रम बनाउँछौँ, त्यति बेला तपाईँहरू आइदिनु।
लो, लो, नक्सा। खै कहाँ? यता।
हामी लोवर गींग हनुमान डाँडाबाट जति पनि यहाँ आएको छौँ, यहाँ नयाँ पार्टी, हाम्रो पार्टीमा हामी समर्थन जनाउँछौँ र आउनेवाला दिनमा हामी यो पार्टीलाई कुनै सहयोग दिन्छु भनेर आएको छौँ। र अब के भन्नु, सबैले बुझेकै छ, हरेकले अब यो पार्टीलाई बुझेर पछ्यायो भने यो पार्टीले धेरै राम्रो गर्नेछ। हरेक पार्टी हामीले हेऱ्यौँ, हरेक पार्टीमा अब हामी कुद्यौँ, यो पार्टीले अब केही नै गर्छ भन्ने हाम्रो आशा राख्दछौँ।
जति पनि पार्टीहरू देख्यो, सबको हेऱ्यो, तर हामी चाहिँ अब त्यहाँ उपट्टि नगएर चाहिँ हामी चाहिँ अब यता दाजुको राम्रो सिद्धान्त देखेर हामी चाहिँ ऊपट्टि आएको हो र हामीलाई उसको सिद्धान्त मन पनि परेको छ र त्यही कारण हामी आएको। त अहिले त हामी अहिलेसम्म एउटा पार्टीमा नि गएको छैनौँ, तर पनि हामी युवाहरू उसको राम्रो सिद्धान्त देखेर, राम्रो कुराहरू, राम्रो विचारहरू देखेर चाहिँ हामी उहाँपट्टि आउनु भएको। तर हामीलाई धेरै कुराहरू राम्रो लागेको छ, त्यही भएर चाहिँ हामी यहाँनिर आएको। हामी गींग बजार मन्दिर गाउँ हो हामी। हाम्रो चाहिँ म दिपास गुरुङ अनि हाम्रो साथीहरू आउनु भएको छ, भाइहरू।
सबैजना आएको छौँ। ल, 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 एकछिन, एकछिन, एकछिन बस्नुहोस्। लु, नक्सा खिचिदेऊ, लु। ए, यता।
भएर आउनेछ। यो तपाईँले प्रतिनिधि साथ दिनुहोस्। कारण किनभने अब हामीले एउटा आशा पनि छ, भरोसा पनि छ। बहुत पार्टी देख्यौँ हामीले, अब एउटा आशा किरण छ आज हाम्रो पार्टी, तपाईँहरूको पार्टी, हाम्रो पार्टी, त्यसमा आज हाम्रो एउटा आशा भरोसा, हामीलाई पूर्ण विश्वास पनि छ, आशा पनि छ। आउने दिनहरूमा अजय सरको नेतृत्वमा साँच्चै नै यो दार्जिलिङमा राम्रो घाम लाग्नेछ, विकासको पनि मूल फुट्नेछ, सबैको समाधान हुनेछ भन्ने हामीले आशा राखेका छौँ। कारण किनभने आज गाउँ बस्ती होस्, सहर बजार होस्, जहाँसुकै होस्, समस्यै समस्याले घेरेको छ। आज पानी कल खोल्दाखेरि पानी छैन, स्विच खोल्दाखेरि बत्ती जल्दैन, त्यो त अब नर्मल कुरो। अझै योभन्दा समस्या छ। नानीहरू पढेर आज सालमा पढेर हजारौँ हजारौँ पढेर रहेछ, आज रोजगार भन्ने छैन। एउटा आमा बाउले दुःख सुख कष्ट गरेर त्यो नानीहरूलाई खाइ नखाइ आधा पेट भरेर आज पढाउँछन्, आइए बिए त पढाउँछन्, नोकरी कहाँ लाउने, कहाँ पढाउनु पर्ने त? चेन्नई, बेङ्गलोर, दिल्ली, मुम्बई त्यहाँतिर। त्यसमा पनि केही दिन अघि मात्रै हाम्रो दुईजना पहाडको चेलीको हत्या भयो। आज हाम्रो यस्तो यस्तो अवस्था यो पहाडमा छ र हामीलाई विश्वास छ भोलिको दिनमा साँच्चै नै नौलो एउटा किरण लिएर आउनेछ हाम्रो पार्टीले। र आउने दिनमा हुन्छ अब समस्या भन्ने कुरो त सबैलाई हुन्छ, त आज समस्या चाहिँ भोलि समस्या धन हुने कुरो त आएन, समय त लाग्छ, तर केही न केही समस्या समाधान अवश्य हुन्छ भन्ने हामीले आशा भरोसा साँचेको छौँ।
धन्यवाद।
नमस्कार, म चेक्रा बस्ती निवासी दिपेन्द्र ब्लोन र आज हामी यहाँ तकलिङ पेशोक समष्टिको तत्त्वावधानमा आएको छौँ र हाम्रो यहाँ आउनुको मुख्य कारण चाहिँ हामी अजय सरलाई समर्थन जनाउन आएका हौँ र अरू विषयहरू पनि हामीसँग छ जो चाहिँ हामी अजय सरसँग सिधै सम्पर्क साच्नेछौँ। र आज हामी बस्ती भेगका प्राय प्राय सबै गाउँहरू यहाँ उपस्थित भएका छौँ। प्रतिनिधि गर्दै आउनुभएका हाम्रो दाजुभाइहरू सबै हुनुहुन्छ र हामी अजय सरलाई अन्तिल हाम्रो यो सक्सेस हुँदैन, हामी सक्सेस हुँदैन तबसम्म हामी पूर्ण रूपले समर्थन जनाउने तपाईँहरूलाई जनाउँदै मेरो भनाइ यहीँ शेष गर्छु।
र आज है विशेष गरेर हामी सिटोङ लाट समष्टि अन्तर्गत हैन मामरिङबाट है हामी अजय सरको प्राङ्गणमा हैन आएका छौँ। र विशेष आउनुको कारण हाम्रो मूल उद्देश्य के हो भनेदेखिलाई हामीले अजय सरको एउटा हैन सामाजिक कार्य हेरेर नै उहाँलाई हामी एउटा आत्मसमर्पण गरेर उहाँको प्राङ्गणमा आज आएका छौँ। र हामी उहाँ जब हाम्रो गाउँमा आउनु भएको थियो है, उहाँ आएपछि नै हामीले एउटा उहाँको परिवारप्रति एउटा चासो, एउटा उहाँलाई माया दिने एउटा जुन एउटा हाम्रो काम गरेको छौँ र भविष्यमा पनि हामी सबै गाउँ मिलेर नै हामी उहाँलाई सघाउँछौँ भन्ने अब हाम्रो एउटा जिज्ञासा छ र हामी भविष्यसम्म उहाँलाई हामी साथ दिनेछौँ। र विशेष अब म साह्रै बोल्नु त आउँदैन है, र पनि एउटा छोटकरीमा है तपाईँहरूलाई जानकारी गराउँछु। किनभने अहिले यो हाम्रो नयाँ पार्टी जन्मेको छ, हाम्रो पार्टी, र हाम्रो पार्टीमा चाहिँ अब हामी चाहिँ अपर मामरिङको सम्पूर्ण जनतालाई म र मेरो भएर होइन, हाम्रो र हामी भएर नै हामी पार्टीलाई अगाडि लान्छु भन्दै म यो सानो कुरा यतिमै राख्दछु। धन्यवाद।
भुर्तेम्बा भुटिया, मणि लामा।
नमस्कार, र हामी सिंगताम चियाबारी निवासी सिंहबारी तक्भर समष्टि अन्तर्गत है आज विगत दिनमा है 25 नोभेम्बरको दिन जुन चाहिँ अजय लोटज्यूको नेतृत्वमा हाम्रो पार्टीको गठन भएको थियो र हामी उहाँको पहिलादेखि नै समर्थकै थियौँ र आज चाहिँ हामी विशेष रूपले यो उहाँको झन्डा है ग्रहण गर्न लागिरहेछौँ र भविष्यमा यो पार्टीमा हामी दिलो ज्यान दिएर उहाँलाई सघाउनेछौँ। कारण उहाँको जुन चाहिँ भिजन है अहिलेसम्म हामीले देख्यौँ 86देखिको अहिलेसम्म दार्जिलिङको अवस्था है विगतका नेताहरूले के कस्तो बनाएर छोडिदियो र उहाँको जुन चाहिँ भिजन छ दार्जिलिङ हाम्रो पहाडलाई एकदमै प्रगतिशील बनाएर लाने र उहाँको जुन चाहिँ भिजनलाई अगाडि बढाउनको लागि हामी पनि काँधमा काँध साथमा साथ दिएर उहाँलाई सघाउ पुर्याउनेछौँ भन्दै यति भन्दै।